नमस्कार, नाइस टेलिभिजनको प्रस्तुति शैक्षिक सन्दर्भ लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल। विगत धेरै वर्षदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शैक्षिक सन्दर्भ। त्यसैगरी आज हाम्रो अतिथि हुनुहुन्छ रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल मिस्टर प्रज्वल कोइराला। आउनुहोस् दर्शकबिन, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, आरामै छु।
सन्चै हुनुहुन्छ? के छ सरको कार्यव्यस्तता, के छ, केमा व्यस्त हुनुहुन्छ आज?
हजुर, हामी अब विद्यालय सञ्चालकहरू, कलेज सञ्चालकहरू अहिले अब एसईको नतिजा आउन लागेको अवस्था छ।
हजुर,
त्यस कारणले अब कलेजमा एडमिसनको लागि अहिले तयारी चाहिँ भइरहेको अवस्था र स्कुलको चाहिँ नियमित शैक्षिक गतिविधिहरू सञ्चालन भइरहेको अवस्थाले थोरै व्यस्तता चाहिँ छ भनौँ न।
जस्तो यो एसईको कुरा चाहिँ हामी फेरि पनि गरौँला, हामी शिक्षाबाटै सुरु गरौँ। सरको बुझाइमा शिक्षा के हो, शिक्षालाई कसरी परिभाषित गर्नुहुन्छ हजुरले?
यस्तो शिक्षा चाहिँ एउटा माध्यम हो होइन, यो चाहिँ एउटा जीवनलाई समृद्ध बनाउने, जीवनलाई बदल्ने र भोलिका दिनमा आफ्नो जीवनलाई सफल र सबल बनाउने चाहिँ एउटा माध्यम चाहिँ शिक्षा हो भनेर भन्छु।
हजुर,
त्यसैले मैले सधैँ भन्दाखेरि के भन्ने गर्छु भन्दाखेरि शिक्षालाई जीवनसँग जोड्नुपर्छ अनि शिक्षाको सही परिभाषा चाहिँ हामी प्रदान गर्न सक्छौँ र शिक्षालाई सही तरिकाले बुझ्न सक्छौँ पनि भन्छु म।
जस्तो हाम्रो रिभेरा इन्टरनेसनल एकाडेमीमा 11-12 पनि चलाउँछौँ सर हामी।
हजुर
भनेपछि एसईको नतिजा त यहाँलाई एक त आफ्नो विद्यार्थीहरूले जुन कक्षा 10 काले चाहिँ इक्जाम दिएको त्यो हिसाबले पनि उत्साहित हुनुहुन्छ, सँगसँगै 11को भर्ना गर्ने कुराहरूमा पनि हजुरहरूको तयारी चलिरहेको छ।
हजुर
के छ सर यसपालि नतिजा कस्तो आउला? किनकि अब एनइबी बोर्डले यो जुन 2 वर्षको ग्यापमा भर्खर योचोटि इक्जाम लिँदैछ, अब तपाईँको चाहिँ विद्यार्थीहरूले अनलाइन भर्चुअल हिसाबले पढेका छन् होइन, यहाँहरूले पनि जुन एउटा कोर्सको हिसाबले तपाईँको वर्षभरि पढाइएको छैन, 9मा पनि केही कोर्सहरू छुटेका छन्, त्यो अवस्थामा अलिकति योचोटि अलिकति गाह्रो क्वेसन पनि आयो भन्ने कुराहरू छ। यो अवस्थामा कस्तो चाहिँ नतिजा अपेक्षा गर्नुभएको छ सर?
हजुर, यस्तो छ। अब वास्तविकता के हो भने यहाँले पनि भर्खरै भन्नुभयो, 2 वर्षसम्म कोरोनाका कारणले गर्दाखेरि भौतिक रूपमा नियमित रूपमा कक्षाहरू सम्पन्न हुन सकेनन् भनौँ न। शिक्षण सिकाइ क्रियाकलापहरू चाहिँ नियमित रूपमा हुन सकेनन् र अन्तिम अन्तिमतिर आएर, सेसनको अन्तिम अन्तिमतिर आएर गत वर्ष पनि 1-2 महिना कक्षा भएको, सञ्चालन भएको र अहिले दोस्रो वर्षमा पनि 2078 सेसनमा आउँदा पनि 2 देखि 3 महिनासम्म नियमित भौतिक कक्षा भएको अवस्था हो र धेरै विद्यालयहरूले अनलाइन कक्षाहरू पनि सञ्चालन गरे, कति विद्यालयमा त्यो पनि सम्भावना भएन र भएका सञ्चालन गरिएका अनलाइन कक्षाहरू पनि भने जस्तो प्रभावकारी नभएका यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको जुन सिकाइ उपलब्धि छ नि, सिकाइ उपलब्धि भने जस्तो भएन।
हजुर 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 हजुर
त्यसले गर्दा जब एससी दिने बेला आयो, यो 78को एससी दिने बेला आएपछि विद्यार्थीहरूलाई एक प्रकारको दबाब, एक खालको प्रेसर होइन, स्ट्रेस विद्यार्थीहरूलाई भयो र त्यो स्ट्रेसको बिचमा पनि हामीले विद्यार्थीहरूलाई परीक्षाको लागि तयारी गरायौँ।
हजुर हजुर हजुर
तर 1 वर्ष 2 वर्षसम्म नियमित रूपमा पठन पाठन क्रियाकलापबाट उनीहरूले सिक्दै जानुपर्ने कुराहरूलाई हामीले 2-3 महिनामा दबाब दिएर गर्नुपर्ने अवस्था सिर्जना भएको अवस्थामा चाहिँ हामीले भने जस्तो गर्न सक्ने अवस्था पनि थिएन पनि र रहेन पनि वास्तवमा।
हजुर
त्यसले गर्दा अलिकति एउटा डर चाहिँ हामीलाई एसईको रिजल्टमा यसले कुनै असर पार्ने हो कि भन्ने एउटा भयो भने यही वर्षबाट फेरि के भयो भने यो मूल्याङ्कन पद्धति पनि सरकारले परिवर्तन गर्यो र मूल्याङ्कन पद्धतिमा पहिले चाहिँ के थियो भने यो भनौँ न जतिसुकै मार्क्स ल्याए पनि होइन, भनेको विद्यार्थीहरू फेल हुने अथवा अनुत्तरित हुनुपर्ने खालको अवस्था थिएन पहिले र अहिले पनि फेल नै हुने भन्ने सिस्टम त छैन।
हो
तर अहिलेको नयाँ मूल्याङ्कन सिस्टमले चाहिँ के गर्यो भन्दाखेरि 35% भन्दा कम थियोरी विषयमा, कुनै पनि विषयमा थियोरीमा चाहिँ 35% भन्दा कम ल्याएको अवस्थामा चाहिँ त्यसलाई नन ग्रेडेड भनेर इभ्यालुएसन गरिदिने भयो भने चाहिँ नन ग्रेडेड हुनु भनेको चाहिँ कक्षा नचढ्नु भन्ने अर्थमा हो, भनेको पुनः परीक्षा दिनुपर्छ भन्ने हो।
हजुर। यसमा पुनः परीक्षा दिने मौका चाहिँ छँदैछ।
पुनः परीक्षा दिने मौका त छ, त्यसलाई त चान्स एक्जामको रूपमा पनि एउटा परीक्षा र त्यसबाट भएन भने फेरि अर्को वर्ष पर्खेर परीक्षा दिनुपर्ने अब त्यो त छँदैछ।
हजुर
तर पहिले चाहिँ कस्तो हुन्थ्यो भने फेल हुने भन्ने नन ग्रेडेडको सिस्टम थिएन।
हजुर थिएन।
त्यो चाहिँ बरु के चाहिँ हुन्थ्यो भन्दाखेरि आफूले प्राप्त गरेको अङ्कको आधारबाट होइन। कतिपय विद्यार्थीहरू म साइन्स फ्याकल्टी लिएर पढ्छु भन्दा त्यसको लागि एलिजिबल नहुने अवस्था, अथवा म्यानेजमेन्ट पढ्छु भन्दा एलिजिबल नहुने अवस्था, तर ह्युम्यानिटिज थिएन हो, ह्युम्यानिटिज ल एजुकेसन पढ्छु भन्दा पाउने अवस्था, त्यस्तो खालको पनि थियो।
हो, जो पढ्न नपाउने भन्ने अवस्था चाहिँ थिएन। हजुर,
गर्दा पढ्नै नपाउने भन्ने अवस्था चाहिँ पहिले खासै थिएन भने अब अहिले चाहिँ कस्तो अवस्था आयो भने कुनै पनि एउटा विषयमा नन ग्रेडेड भनेर एनजी आउने बित्तिकै ऊ चाहिँ अब कक्षा 11 मा पढ्न नपाउने अवस्था छ।
यो ठिक कि बेठिक छ?
यस्तो छ। अब यसलाई चाहिँ के भन्दाखेरि हामीले अगाडि वर्षहरूमा पनि हेऱ्यौँ होइन, हेर्दाखेरि के देख्यौँ भने यो मूल्याङ्कन पद्धतिमा ग्रेडिङ सिस्टम ल्याइसकेपछि फेल नहुने पद्धति आइसके पछाडि एउटा चाहिँ कस्तो समस्या आयो भने विद्यार्थीहरूमा चाहिँ एउटा पढाइप्रतिको मोटिभेसन कम भयो होइन।
हजुर,
हामी त नपढ्दै पनि पो पास हुन सक्ने रहेछौँ, हामी त कक्षा चढ्न सकिहाल्ने रहेछौँ भने किन हामीले पढ्नु पर्यो भन्ने खालको जुन एउटा एक खालको अवस्था देखियो, त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो गलत, यो चाहिँ के भन्दाखेरि यो सिस्टम, यो ग्रेडिङ सिस्टम चाहिँ गलत थियो भनेको पास यसै पास हुने सिस्टम चाहिँ गलत थियो भन्ने जस्तो देखिन्छ भने अब अर्को तर्फबाट हेर्दाखेरि चाहिँ विद्यार्थीहरूको आफ्नो क्षमता अनुसार होइन, विद्यार्थीहरूको चाहिँ आफ्नो जुन पोटेन्सियल हुन्छ उनीहरूको पोटेन्सियल र इच्छा होइन, त्यो विषयप्रतिको इच्छा अनुसार हामीले हेर्ने हो भने कुनै एउटा दुईवटा विषयका कारणले चाहिँ उसले चाहेको विषय पढ्न रोकिनु पर्ने हुँदैन भन्ने पर्सपेक्टिभबाट हेर्ने हो भने यो फेरि ठिक छ होइन।
हो, हजुर, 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 हजुर,
तर वर्षौँदेखिको जुन प्र्याक्टिस छ नि, वर्षौँदेखिको प्र्याक्टिसले चाहिँ हामीलाई के भनौँ भने र विद्यार्थीहरूले चाहिँ पढाइप्रतिको लगाव अलिक कम हुनु, अलिक धेरै वास्ता नगर्नु, म पास भइहाल्छु नि भन्ने चाहिँ त्यो खालको मनोभावना विकास हुनु होइन, यी विभिन्न कारणहरूले गर्दा चाहिँ गलत पो थियो कि क्या हो भन्ने खालको सोच आएर नै फेरि सरकारले पछि के भयो भने यो त राम्रो हुने रहेन रहेछ, यो त ठिक रहन्छ भनेर अहिले त्यो not graded भन्ने चाहिँ सिस्टम 35% भन्दा कम ल्याउनेको चाहिँ not graded गरेर पुनः परीक्षा लेख्नुपर्ने प्रावधान अहिले ल्याएको जस्तो लाग्छ।
हजुर,
त्यसले गर्दा यो अहिले जुन नट ग्रेडेडको सिस्टम ल्याएको छ त्यो सही हो जस्तो मलाई लाग्छ यो पर्सपेक्टिभबाट हेर्दाखेरि भनेदेखि। तर यो वर्षको सिचुएसनलाई हेर्दाखेरि चाहिँ फेरि 2 वर्षदेखि विद्यार्थीहरू पढ्न नपाइरहेको अवस्था होइन, यो त तेस्रो वर्षमा विद्यार्थीहरू आइपुग्दा जुन रफ्तारले पाठ्यक्रम कभर हुनुपर्ने, जुन रफ्तारले शिक्षण सिकाइ क्रियाकलाप हुनुपर्ने, रेगुलर उनीहरूले सिक्दै जानुपर्ने अवस्था त्यो सिर्जना त भएन, ग्याप भयो, भएका अनलाइन क्लास पनि प्रभावकारी हुन सकेनन्, विद्यार्थीमा गम्भीरता पनि त्यो खालको देखिएन।
हजुर,
नदेख्दाखेरि अन्तिम अवस्थामा आएर 2-3 महिनाको प्रेसरले विद्यार्थीले कति सिके त भन्ने कुरा चाहिँ वास्तवमा प्रश्नको विषय छ र त्यसले रिजल्टमा असर गर्ने हो कि फेरि यही वर्ष नट ग्रेडेडको सिस्टम सुरु भएको छ भन्ने कुरा चाहिँ वास्तवमा छ।
हजुर, हजुर। हजुरले यसपालिको एसईको प्रश्नपत्र हेर्नुभयो, कस्तो थियो सर?
हजुर, हेऱ्यौँ हामीले, किन नहेर्नु।
धेरै कम्प्लेनहरू पनि आए, विद्यार्थीहरूले धेरै गुनासो गरे होइन, तपाईँको चाहिँ सिलेबसभन्दा बाहिरको प्रश्नहरू सोधियो, गाह्रो प्रश्नहरू सोधियो भन्ने कुराहरू आयो।
हजुर हजुर,
एनइबीबाट त्यसको चाहिँ स्पष्टीकरण पनि दिइयो, छैन हामीले चाहिँ जुन एउटा मापदण्डमा रहेरै चाहिँ प्रश्नपत्र गरेका छौँ।
हो,
यो अहिले समय अनुसारको त्यो प्रश्नपत्र गलत हो कि वा त्यो तपाईँको सिलेबस अनुसारै बाहिरबाट आएको के हो, कसो हो?
होइन यस्तो त्यो चाहिँ के छ भन्दाखेरि प्रश्नपत्र निर्माण गर्दाखेरि दुई तिनवटा कुराहरू अलिकति ख्याल गर्नुपर्ने हुन्छ। प्रश्नपत्र निर्माण गर्दा एउटा विद्यार्थी कसरी फेल हुन्छ भन्ने होइन, एउटा विद्यार्थी उसले पढेको सिकेको कुराहरू चाहिँ कसरी व्यक्त गर्छ र अघिल्लो कक्षामा जान्छ भन्ने पर्सपेक्टिभ हेरेर सही मूल्याङ्कन हुन्छ होइन।
कसरी सही मूल्याङ्कन हुन्छ?
किनभने स्ट्यान्डर्ड क्वेसन्सहरू बनाएर होइन कसरी सही मूल्याङ्कन हुन्छ भन्ने आधारबाट प्रश्नपत्रहरू बन्नुपर्छ।
हजुर,
त्यसभित्र चाहिँ उसले सिकेका ज्ञान, उसले सिकेका सिपहरू भयो, उसले व्यवहारमा प्रयोग गर्ने कुराहरू भए, चाहिँ प्र्याक्टिकल कुराहरू भए होइन।
हजुर, हजुर,
त्यसैले उसले चाहिँ एउटा क्रिटिकल्ली थिङ्क कसरी गर्न सक्छ, क्रिएटिभली लेख्न कसरी सक्छ, विभिन्न खालका कुराहरू हायर लेभल अफ थिङ्किङदेखि लिएर अरू सबै त्यो चाहिँ मिक्स्ड अप भएर बनाउनु पर्ने प्रश्नपत्रहरू हुन्छन्।
हजुर,
र विशेष गरेर अब अहिलेको अवस्था त अघि पनि मैले भने 2 वर्षदेखि विद्यार्थीहरूले राम्रोसँग पढ्न नपाएको अवस्था होइन, र अहिले परीक्षा दिँदाखेरि चाहिँ केही केही विषयका परीक्षाहरूका प्रश्नपत्रहरूमा चाहिँ क्वेसन उठेको हो र हामीले सोचे जस्तो चाहिँ जुन स्ट्यान्डर्डमा क्वेसन बन्नुपर्ने थियो त्यो स्ट्यान्डर्डमा क्वेसन नबनेको अवस्था हामी सबैले देख्यौँ। न्युजमा पनि आयो, यसै न्युजमा आउँदैन पनि होइन, आयो र एउटा सर्टेन हदसम्म, निश्चित हदसम्म त्यो स्वीकार युक्त भएको अवस्था पनि हो।
हजुर, हो, हजुर।
त्यसले गर्दाखेरि वास्तवमा प्रश्नपत्र बनाउँदाखेरि जुन अवस्था यसपालि देखियो होइन, त्यो अवस्था अघिल्ला वर्षहरूमा थिएनन् नि त त्यसरी होइन, त्यसरी आइरहेको थिएनन्, योपल्ट आयो भन्ने अवस्थाले चाहिँ के पनि बुझ्नुपर्छ। र हामीले प्रश्नपत्र हेर्दा पनि होइन त्यो पाठ्यक्रम पढ्नुपर्ने विषयवस्तुभन्दा बाहिर विषयवस्तु त विषयवस्तु सम्बन्धितै हुन्छ, तर पाठ्यक्रम र पाठ्यक्रमभित्र राखिएको पाठ्यवस्तु जति विद्यार्थीको लागि पढ्न दिइएको हुन्छ होइन, त्योसँग एसोसिएट भएर मात्रै भएन, त्यो भित्रका विषयवस्तुहरू चाहिँ प्रश्नपत्रको रूपमा आयो भने विद्यार्थीले कभर गर्न सक्छ, नभए त्योसँग सम्बन्धित धेरै कुराहरू हुन सक्छन् नि त। भनेपछि त्यस्ता केही समस्याहरू चाहिँ देखेका हुन् कि जस्तो भएको थियो योपल्ट वास्तव।
मैले पनि बुझ्दै गर्दाखेरि तपाईँको अलिकति अब यसपालि प्रश्न अलिकति कठिन भएको हिसाबले चाहिँ मूल्याङ्कनको उसबाट चाहिँ अलिकति लचिलो हुने कि भन्ने कुराहरू पनि छ सरकार पक्षबाट होइन।
हजुर हजुर
अब सम्भवतः रिजल्ट सबैको राम्रै नै आउला होइन।
हो,
सर कस्तो छ यो अवस्था, कस्तो छ शिक्षामा तपाईँको बिक्री विसङ्गतिहरू के कस्तो देख्नुहुन्छ सर?
यस्तो छ। अब सबभन्दा महत्त्वपूर्ण कुराहरू चाहिँ अब यिनै कुराहरू आउँछन् होइन। जस्तै अब सरकारले पाठ्यक्रम निर्धारण गर्छ, पाठ्यक्रम लागू गर्छ, पाठ्यपुस्तक समयमा उपलब्ध हुँदैनन्, हो कि पाठ्यपुस्तक समय उपलब्ध हुँदैनन् एकातिर, अर्कोतिर शिक्षक शिक्षिकाहरूले त्यो खालको प्रशिक्षणहरू प्राप्त गरेकै हुँदैन, पाठ्यक्रम लागू भइसक्छ, समस्या त त्यहीँबाट सुरु भइसक्यो नि त होइन।
हजुर हजुर हजुर
अनि आइपुग्दा तल भने जस्तो शिक्षण सिकाइ हुँदैन, भने जस्तो शिक्षण सिकाइ नभएपछि सिकाइ उपलब्धि त्यो अनुसार हुँदैन होइन। एउटा यो पाटोबाट हेर्दा समस्या देखिन्छ भन्दाखेरि अब अर्को तर्फबाट हेर्दाखेरि चाहिँ सरकारको माथिल्लो शैक्षिक निकायदेखि लिएर तल्लो विद्यालयसम्मका अवस्थामा होइन चाहिँ इमान्दारिता र त्यो खालको रेस्पोन्सिबिलिटी, सेन्स अफ रेस्पोन्सिबिलिटी, उत्तरदायित्व वहन गर्ने कुरामा चाहिँ त्यो अभाव देखिन्छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ सिक्वेन्समा जानुपर्ने कुराहरू पनि नभइरहेको अवस्था देखिन्छ भने अब त्यो पर्सपेक्टिभबाट हेर्दा भन्दाखेरि अब अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले सेन्टरमा के राख्ने हो होइन। सेन्टरमा त एउटा विद्यार्थीको सिकाइ राख्नु पर्यो, एउटा विद्यार्थीले कसरी राम्रोसँग सिकाइ उपलब्धि प्राप्त गर्न सक्छ र सिकाउने के, फेरि हामी गुणस्तरीय शिक्षाको रटान त धेरै लगाउँछौँ होइन, हामीले विद्यार्थीलाई गुणस्तरीययुक्त शिक्षा चाहिँ दिइरहेको छौँ कि छैनौँ भन्ने कुराहरू प्रश्नमा आउँछ, कस्तो शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने अर्को प्रश्नमा आउँछ। त्यसले गर्दा जेनरली हामीले बुझ्ने कुरा के हो भने शिक्षालाई जीवनसँग जोड्नु पर्यो, लाइफसँग जोड्नु पर्यो। उसले चाहिँ जे कुरा सिक्छ त्यो सिकेको कुरालाई चाहिँ उसले सिपको विकास गर्न सक्छ कि सक्दैन, त्यसले आफ्नो जीवनमा प्रयोग गर्न सक्छ कि सक्दैन, जीवनमा प्रयोग गर्नको लागि उसलाई आवश्यक मूल्य मान्यताहरू उसले चाहिँ त्यो चाहिँ लिन सक्छ कि सक्दैन, त्यो प्रयोग गर्न सक्ने अवस्थाको बन्छ कि बन्दैन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छन् भने अर्कोतर्फ अब चाहिँ व्यथितिका कुराहरू हामीले गर्दाखेरि चाहिँ फेरि कम्पिटिसनका कुराहरू पनि आउलान्, विद्यालय विद्यालय बिचका, विशेष गरेर निजी विद्यालयहरूको अथवा कलेजहरूको बिचका कम्पिटिसनका कुराहरूको पर्सपेक्टिभबाट पनि हेरिन्छ होला। त्यसमा आउने चाहिँ के भन्दाखेरि चाहिँ कसरी विद्यार्थीहरू विद्यालयमा अथवा कलेजमा भर्ना गर्न कस्ता प्रविधिहरू अपनाइन्छ भन्ने कुराहरू पनि आउँछन् होला होइन।
हजुर हजुर।
त्यसमा अब सबैको आफ्नो आफ्नो तरिकाहरू हुन्छ, तर हामीले केन्द्रमा राख्ने चाहिँ एउटा विद्यार्थीलाई हामीले भोलिको सबल नागरिक बनाउन आवश्यक जुन शिक्षा हुन्छ, शिक्षा जीवनसँग जोड्ने कुरालाई नै महत्त्वपूर्ण केन्द्रमा राखेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो अवस्थालाई अलिकति नेपालको जुन शिक्षालाई अलिकति उकास्नको लागि, अलिकति गुणस्तर शिक्षा सम्पूर्ण जनतामा चाहिँ सहज बनाउनको लागि यहाँहरू एउटा चाहिँ निजी विद्यालयका सञ्चालकहरूसँग र सरकारसँग के कस्ता कुरामा समन्वयन हुन जरुरी छ सर?
हजुर, यस्तो छ, मैले भन्दैछु, पहिलो कुरा त सरकारले के बुझ्नुपर्छ भने जुन सामुदायिक विद्यालय छन्, सरकारी विद्यालय र निजी विद्यालय भनेका दुवै हाम्रा महत्त्वपूर्ण शैक्षिक पाटाहरू हुन्। यी दुवैलाई हामीले सँगै लिएर जानुपर्छ, यी दुवै विद्यालयहरूलाई हामीले उत्तिकै बलियो बनाएर लिएर जानुपर्छ भन्ने सोच सरकारको हुनुपर्छ होइन। किनकि निजी विद्यालय खालि फरक के छ भन्दाखेरि सरकारी विद्यालय सरकारी स्रोतमा चलेको छ, निजी विद्यालय निजी स्रोतमा चलेको छ, त्यति मात्रै फरक हो। नभए पाठ्यक्रम तिनै लागू हुन्छन्, खालि भाषाको फरक हो।
हजुर हजुर
अङ्ग्रेजी भाषामा अलिक बढी पढाइ हुन्छ के भन्दाखेरि प्राइभेटमा भने, नेपाली भाषामा उसमा पढाइ हुन्छ भने अब गर्नु के पर्छ भन्दाखेरि तपाईँको एउटा चाहिँ पब्लिक र प्राइभेटको एउटा पार्टनरसिपको रूपमा लागेर भोलिको शिक्षाको गुणस्तर बढाउनको लागि के गर्न सकिन्छ भन्ने आधारबाट होइन। किनभने विभिन्न नमुना विद्यालयमा भइरहेका चाहिँ गतिविधिहरू, त्यसबाट प्राप्त उपलब्धिहरूलाई चाहिँ हामीले चाहिँ केन्द्रमा राखेर होइन त्यो अनुसारको चाहिँ सम्पूर्ण विद्यालयहरूमा प्रयोग गर्न सक्छौँ कि सक्दैनौँ। हामीले सामुदायिक विद्यालयका कुरा गर्ने हो भने सामुदायिक विद्यालयमा त्यत्तिकै सक्रियतापूर्वक, त्यत्तिकै प्रतिबद्धताका साथ, त्यत्तिकै उत्तरदायित्व वहन गरेर सामुदायिक विद्यालयका चाहिँ प्रधानाध्यापकदेखि शिक्षक शिक्षिकाहरूले काम गर्ने वातावरण बनेको छ कि छैन, त्यो अनुसार काम भएको छ कि छैन भनेर हेर्नु पर्यो भने निजी विद्यालयहरूले पनि सरकारी नियम कानुनहरू पूर्ण रूपमा चाहिँ पालना गरेर होइन चाहिँ आफ्ना विद्यालयका विद्यार्थीहरूलाई चाहिँ शैक्षिक सुविधाहरू सहितका होइन विभिन्न गतिविधिहरू, त्यो पनि मैले चाहिँ के भने व्यवहारिक शिक्षा दिने सन्दर्भमा, गुणस्तरीय शिक्षा दिने सन्दर्भमा चाहिँ त्यो खालको तयारी र त्यो खालको गतिविधिहरू सञ्चालन गरिरहेको छ कि छैन भन्ने कुरालाई हेरेर शिक्षक शिक्षिकाहरूलाई चाहिँ प्रशिक्षण दिनेदेखि लिएर विभिन्न गतिविधिहरू सञ्चालन गर्नेसम्म र स्किल बेस्ड, अहिले त 21st century स्किल्सको जुन कन्सेप्ट अहिलेको बेलामा आएको छ र केही पाठ्यक्रममा समावेश भएर आएको पनि अवस्था छ भने त्यसलाई चाहिँ फोकस गरेर चाहिँ विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने हो भने चाहिँ यो समाधान हुनसक्छ।
हजुर
तर निजी क्षेत्र र चाहिँ सामुदायिक क्षेत्र चाहिँ यसमा के हुनु पर्यो, एक भएर जानु पर्यो, मिलेर जानु।
तपाईँहरूको चाहिँ निजी विद्यालयकोबाट चाहिँ जस्तो तपाईँको सामुदायिक विद्यालयमा चाहिँ दिन सक्ने योगदान के कस्तो देख्नुहुन्छ सर? तपाईँहरूले चाहिँ सोच्नु होला नि त, यसो हेर्दै गर्दाखेरि त्यो अवस्था हेर्दै गर्दाखेरि हामीले चाहिँ यो गर्दाखेरि चाहिँ यो यहाँको चाहिँ शिक्षा गुणस्तर अलिकति माथि उठ्थ्यो कि भन्ने हिसाबको के कस्तो आउँछ सर?
यस्तो छ, मुख्य कुराहरू के छ भन्दाखेरि जस्तै सरकारले हेर्ने पाटोहरू सरकारले पूर्वाधारको पाटोमा लगानी गरेको हुन्छ, हेरेको हुन्छ, गर्नु पनि पर्छ उसमा भने निजी विद्यालयहरूले सहयोग गर्ने भनेको निजी विद्यालय अहिले निजी विद्यालयमा गुणस्तर राम्रो छ भनेर अभिभावकको जुन आकर्षण निजी विद्यालयमा भएको जुन अहिलेको अवस्थामा चाहिँ निजी विद्यालयहरूले कस्तो खालको पद्धति अवलम्बन गरेर चाहिँ निजी विद्यालयहरूमा चाहिँ गुणस्तर राम्रो भएर अहिलेको जुन प्रडक्सनहरू राम्रो भएर गएको छन्, विद्यार्थीहरू राम्रा भएर गएको छन् भन्ने कुरालाई हेरेर जस्तै हामीले लगाएका पोलिसीहरू, हामीले गरेका कामहरू होइन, हामीले गरेका गतिविधिहरू जुन छन् त्यो गतिविधिहरूलाई चाहिँ हामीले सार्वजनिक विद्यालयहरूमा पनि त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने सबभन्दा ठुलो कुरो भनेको चाहिँ प्रतिबद्धता र त्यो लगनशीलता र त्यो के भन्छ उत्तरदायित्वको जुन हुन्छ नि त्यो नै महत्त्वपूर्ण कुरा हो, त्यो भावना नै महत्त्वपूर्ण कुरा हो। त्यो सामुदायिक विद्यालयमा त्यसलाई प्रयोग गर्ने हो भने होइन, प्रधानाध्यापकदेखि शिक्षक शिक्षिकासम्मको त्यो खालको काम हुने हो र त्यो खालको प्रशिक्षण हुने हो भने त्यहाँ पनि सुधार ल्याउन सकिन्छ। अब निजी विद्यालयहरूको तर्फबाट भनेको हामीले आइडिया सेयरिङ गर्ने कुराहरू हो होइन, हामीले हाम्रा चाहिँ प्लानिङहरू, हाम्रा योजनाहरू चाहिँ त्यहाँ लगाएर चाहिँ के भने व्यवस्थित गरेर लगाउन सक्ने कुरा कुन हदसम्म भने त्यो हदसम्म जुन चाहिँ त्यहाँ प्रोडक्टिभ हुन्छ, सामुदायिक विद्यालयमा प्रोडक्टिभ हुन्छ भने केही निजी विद्यालयहरूले चाहिँ हामी लागेर गऱ्यौँ भने चाहिँ केही केही पूर्वाधारको विकासका लागि सहयोग गर्नु पनि गर्न सकिन्छ, त्यो खालको सम्भावना पनि हुन्छन् भने यी विभिन्न प्लेटफर्मलाई हेरेर चाहिँ हामीले पनि केही केही प्लानिङ जस्तै गभर्मेन्ट स्कुलहरूको लागि चाहिँ हामीले केही सहयोगहरू गर्न सक्छौँ, जस्तै लाइब्रेरी डेभलपमेन्टको लागि हुनसक्छ होइन, त्यसै गरी ल्याबहरू डेभलपमेन्टको लागि हुनसक्छ। मैले आर्थिक मात्रै कुरा गरिरहेको छैन, त्यसको टेक्निकल कुराहरू पनि, आइटीसँग जोड्ने कुराहरू पनि होइन। अहिलेको इन्फर्मेसन टेक्नोलोजीको जमानामा सामुदायिक शिक्षालाई पनि इन्फर्मेसन टेक्नोलोजीसँग जोड्ने कुरामा प्राइभेटहरूको सपोर्ट हुनसक्छ, प्राइभेट संस्थाहरूले चाहिँ त्यसमा टेक्निकल सपोर्ट, प्राविधिक सपोर्ट गर्ने अवस्थाहरू हुनसक्छ जुन चाहिँ प्राइभेट स्कुलहरूमा देखिरहेको छ भने यी विभिन्न कुराहरू चाहिँ हामीले प्रयोग गरेर चाहिँ हामीले के अरे त्यहाँ चाहिँ योगदान गर्न सक्छौँ।
सर यो भनौँ हाम्रो यो संस्था हाम्रो रिभेरा इन्टरनेसनल एकाडेमी बाहेक अरू कुन कुन सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ सर?
हजुर, म चाहिँ यस्तो छ, अब संस्थाको हिसाबले चाहिँ रिभेरा इन्टरनेसनल एकाडेमी जहाँ चाहिँ प्री स्कुलदेखि कक्षा 12सम्म +2सम्मको अध्ययन अध्यापन चलिरहेछ अहिले होइन। र त्यो बाहेक चाहिँ यो विद्यालयहरूको एउटा सङ्गठन छ, निजी विद्यालयहरूको सङ्गठन, यो प्याप्सन अन्तर्गतको एउटा क्लस्टर पनि हो, म्युचुअल एकाडेमिक एक्टिभिटिज फोरम माफ भन्ने छ, त्यो माफको अध्यक्ष पनि म अहिले।
हजुर हजुर हजुर
र त्यसै गरी अर्को यो higher institutions and secondary school association भनेर इसान छ, यहाँले सुन्नुभएको छ, त्यसको म जिल्ला सदस्य, काठमाडौँ जिल्ला सदस्य पनि हुँ।
हजुर। जस्तो यो यी सङ्घहरू जुन छन् होइन, तपाईँहरूको चाहिँ जुन निजी विद्यालयका सङ्घहरू छन्, यिनले चाहिँ जहिले पनि आफ्नो अधिकारको लागि, आफ्नो चाहिँ फाइदाको लागि आवाज उठाएको सुनिन्छ सर होइन।
हजुर
यसले चाहिँ तपाईँको ल नेपालमा चाहिँ शिक्षा गुणस्तर कम भयो, यसलाई चाहिँ उकास्नु पर्यो भनेर तपाईँहरूले कहिले पनि सरकारको ढोका ढकढकाएको पनि सुनिँदैन होइन।
हजुर
अनिखेरि यसमा चाहिँ कता कता चाहिँ यो चाहिँ यतापट्टि भनौँ सामुदायिक विद्यालयको शिक्षा गुणस्तर कम हुँदै गर्दाखेरि ती विद्यार्थीहरू ती अभिभावकले यता लिएर आउने भए तपाईँहरूलाई पनि फाइदा।
हजुर,
अब सामुदायिक विद्यालयहरूलाई पनि तपाईँको चाहिँ विद्यार्थी कम हुँदै गर्दाखेरि पढाउनु पनि नपर्ने, काम पनि गर्नु नपर्ने, आफूलाई तलब पनि आइरहेछ भनेपछि यी दुइटै स्वार्थले गर्दा चाहिँ यी दुईवटा सरकारभन्दा पनि सामुदायिक विद्यालयका चाहिँ तपाईँको चाहिँ जवाफदेही व्यक्तिहरू, शिक्षकहरू होइन, अनि यतापट्टि निजी विद्यालयका चाहिँ सञ्चालकदेखि लिएर हरेक मान्छेहरूको चाहिँ यी दुइटाको स्वार्थले गर्दा चाहिँ नेपालको शिक्षा बिग्रिया हो कि जस्तो लाग्छ सर, के छ?
होइन, यस्तो हो, त्यसलाई चाहिँ हामीले त्यसरी हेरिहाल्नुपर्ने अवस्था छैन, किनभने
प्याप्सनले सामुदायिक विद्यालयको लागि आवाज उठाउन सक्दैन त फेरि शिक्षाको लागि होइन र?
यस्तो छ, होइन, यस्तो छ, जस्तै प्याप्सन भनेको के हो भन्ने पहिले हामीले बुझ्नु पऱ्यो होइन।
हजुर
प्याप्सन भनेको चाहिँ निजी विद्यालयहरूको, संस्थागत विद्यालयहरूको चाहिँ सङ्गठन हो। संस्थागत विद्यालयहरूलाई सुदृढ गर्न, संस्थागत विद्यालयहरूको गुणस्तर अभिवृद्धि गर्न होइन, संस्थागत विद्यालयहरूको सेक्युरिटीको लागि होइन भनेर चाहिँ एउटा चाहिँ सामूहिक एउटा सङ्गठनको रूपमा स्थापित भएको एउटा संस्था हो प्याप्सन भनेको होइन। त्यसले गर्दा पहिले प्याप्सनलाई एउटा रिस्क सधैँभरि के भइरहेछ भन्दाखेरि चाहिँ के भन्दाखेरि निजी विद्यालयहरूको जुन एक्जिस्टेन्सको कुरो छ नि, अस्तित्वको कुरामा चाहिँ जहिले पनि एक खालको च्यालेन्ज आइरहेछ क्या, सरकारको तर्फबाट। अनि कहिले चाहिँ निजी विद्यालयहरू बन्द गर्नुपर्छ, एकजना शिक्षा मन्त्री आउनुहुन्छ बन्द गर्नुपर्छ भन्नुहुन्छ, एकजना शिक्षा मन्त्री आउनुहुन्छ यसलाई चाहिँ नियमन गर्नुपर्छ, यसलाई चाहिँ यो एकदमै चाहिँ आफ्नै तालले चाहिँ अगाडि बढ्ने खालको परिस्थिति भयो भन्नुहुन्छ, हो कि।
हजुर हजुर
अबको शिक्षा चाहिँ यस्तो खालको हुनुपर्छ, चाहिँ अब निजी विद्यालयहरूलाई चाहिँ कुनै पनि प्रकारले नियन्त्रण गर्नुपर्छ, अगाडि बढ्न दिँदैन भन्नुहुन्छ। अब यस्ता खालका कुराहरू आइरहेको अवस्थामा प्याप्सनले अहिले सोच्नुपर्ने, प्याप्सनले लाग्नुपर्ने भनेको निजी विद्यालयहरूलाई कसरी सुरक्षा दिने होला, कसरी जोगाउने होला। निजी विद्यालयहरूको त ठुलो योगदान छ देशको राष्ट्रको शिक्षामा, त कन्ट्रिब्युसन छ, गुणस्तरका हिसाबले निजी विद्यालयहरूलाई चाहिँ राम्रो काउन्ट गरिराखेको छ, इभन सरकारले राष्ट्रले पनि त्यो कुरो बुझेको छ भने अहिलेको चासो पहिलो त निजी विद्यालयहरूको सेक्युरिटीको जुन क्वेसन आउँछ नि होइन, जुन सुरक्षाको क्वेसन आउँछ, त्यो क्वेसनमा चाहिँ राष्ट्रले तपाईँहरूले डराउनु पर्दैन, तपाईँहरूले आत्तिनु पर्दैन, तपाईँहरू नियमपूर्वक विद्यालय सञ्चालन गर्नुहोस् भनेर राष्ट्रले चाहिँ त्यो खालको एसुरेन्स दिने हो भने अनि बल्ल प्याप्सनले अब सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाउने होइन, त्यसको गुणस्तर कसरी सुधार्ने भन्ने कुरामा सोच्ने त्यो अवस्था आउँछ।
हजुर।
तर अहिले त कस्तो छ भने तर्सिरहने कि जहिले तर्सिरहने अवस्था हो कि कहिले गुठीमा लानुपर्छ सधैँ सबै भनेको छ, कहिले यो पोलिसी भनेको सरकार फेरिए पछि पोलिसी फरक आउँछ अनि पहिलो टार्गेट हुन्छ निजी विद्यालय होइन। यो कुराहरूले गर्दा अलिकति अप्ठ्यारो अवस्था आएको हो। नभए प्याप्सनले पनि आफूले गरेका निर्णयहरूमा, आफूले लिएका नीतिहरूमा सार्वजनिक विद्यालयहरूलाई सहयोग गर्नुपर्ने कुराहरू कतिपय अवस्था उठाएका छन्, कतिपय यहाँले हेर्नु भएको छ, अधिवेशनहरूमा बुझ्नु भयो होला होइन, त्यहाँ कुराहरू पनि उठाएका छन्, कति ठाउँमा सपोर्ट पनि गरेका छ, कतिपय सरकारी अर्ध सरकारी विद्यालयहरूलाई चाहिँ निजी विद्यालयहरूले आफूले जिम्मा लिएर चलाएको पनि छ, दुई चारवटा इक्जाम्पलहरू त्यो पनि यहाँले देख्नु भएको छ भने त्यो गर्न नचाहेको अवस्था होइन। तर पहिलो कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ पब्लिकको बुझाइ, गभर्मेन्टको बुझाइ अलिकति फरक देखिरहेछ निजी विद्यालयहरूप्रति क्या। निजी विद्यालय भनेको अल्टिमेटली के हो त भन्दा निजी स्रोतबाट चलेको विद्यालय हो। निजी स्रोतबाट चलेको विद्यालयले आफ्नै शुल्क, अभिभावकसँग शुल्क लिएर त्यही शुल्कको माध्यमबाट चलिरहेका विद्यालयलाई चाहिँ नीति नियमभित्र रहेर सहजतापूर्वक विद्यालयहरू सञ्चालन गर्ने वातावरण दिने र ल निजी विद्यालय चाहिँ आउने दिनमा कहिले पनि बन्द हुँदैनन्, बन्द गर्ने सोच होइन। तपाईँहरूले राम्रो के भन्दाखेरि एउटा शिक्षा क्षेत्रमै असाध्यै ठुलो योगदान दिनुभएको छ, धेरै राम्रा ह्युमन रिसोर्सेसहरू चाहिँ तपाईँले उत्पादन गर्नुभएको छ, जनशक्तिहरू उत्पादन गर्नुभएको छ, देशलाई सपोर्ट भएको छ भने त्यो अवस्थामा तपाईँहरूले चल्नुपर्छ। तर तपाईँहरू चाहिँ नीति नियमभित्र, सरकारका नीति नियमभित्र चाहिँ, देशका नीति नियमभित्र चाहिँ बस्नुहोस् भनेर निर्धक्क रूपमा जाने अगाडि वातावरण बनाओस् त त्यस पछाडि अनि निजी विद्यालयले धेरै कुरा सोच्न सक्छ। निजी विद्यालय त शैक्षिक नीतिदेखि लिएर तपाईँको पाठ्यक्रम चाहिँ बनाउने कुरादेखि लिएर अरू कुराहरूमा पनि निजी विद्यालयहरूको चाहिँ सङ्गठन अथवा त्यहाँभित्रका एक्सपर्टहरू, विशेषज्ञहरू छन् नि त्यहाँभित्र, उनीहरूलाई प्रयोग गरेर अगाडि लिएर जाने वातावरण त गभर्मेन्टले पनि बनाउनु पऱ्यो नि होइन। अनि पो हामी निजी विद्यालयहरूले पनि हाम्रो योगदान होइन, हाम्रो भूमिका चाहिँ हाम्रो छ राष्ट्रको शिक्षामा, हामी पनि त्यो लेभलमा छौँ भनेर त्यो खालका कुराहरू अगाडि लिएर जान सकिन्छ होइन। यी रिजनहरू नभए त्यसरी नेगेटिभली नै निजी विद्यालयहरूले चाहिँ सरकारलाई सपोर्ट नगर्ने अथवा त्यो खालको चाहिँ सोच भएको अवस्था हो जस्तो मलाई चाहिँ लाग्दैन।
जस्तो ढुक्कले चाहिँ यो पेसामा चाहिँ लगानी गर्न सकिँदैन भन्नुहुन्छ हजुरले, कता कता अलिकति, किनकि हामी चाहिँ जहिले पनि डराएरै बसेका छौँ के कस्तो चाहिँ के अरे आदेशहरू आउँछ सरकारबाट भनेर होइन। अनि यो अवस्थामा चाहिँ फेरि निजी विद्यालयमा त लगानी बढिरहेछ नि सर, होइन?
होइन, यस्तो छ, अब कतिपय अवस्थामा निजी विद्यालयमा लगानी बढेको अवस्था पनि छ, कतिपय चाहिँ लगानी थप्न डराइरहेको अवस्था पनि छ, दुवै खाले छन् होइन। त्यसले गर्दा यही कोरोना कालकै बिचमा पनि यहाँले हेर्नुभयो भने 2 वर्षमा धेरै निजी विद्यालयहरू धराशयी भए, केही निजी विद्यालयहरू त बन्द हुनुपर्ने अवस्था पनि आयो होइन। एउटा विद्यालय चलिरहेको, कुनै पनि एउटा क्षेत्रमा चलिरहेको एउटा विद्यालय बन्द हुन नदिनका निमित्त सरकारले के प्रयास गर्यो त? निजी विद्यालय भए पनि, सार्वजनिक सामुदायिक विद्यालय भए पनि त्यहाँ पढिरहेका विद्यार्थी त नेपाली जनताका छोराछोरी हुन् नि त होइन।
नो।
नेपाली जनताका छोराछोरी पढिरहेको एउटा विद्यालय बन्द हुँदै गर्दा राष्ट्रले त्यसलाई एड्रेस गर्ने केही उपाय गर्यो त, केही सोच बनायो त? त्यसबाट पनि हामीले बुझ्न सकिहाल्छौँ नि धारणा कस्तो छ भन्ने कुरामा होइन। त्यसले गर्दा त्यो हामीले एउटा पर्सपेक्टिभबाट मात्रै हामीले हेरेर वास्तवमा हुँदैन क्या त्यो के, किनभने अब लगानी बढिरहेको सिचुएसन के हो भने, लगानी बढिरहेको सिचुएसन भनेको चाहिँ जुन निजी विद्यालयहरूले, निजी कलेजहरूले दिएको जुन गुणस्तरीयता छ, प्रदान गरेको जुन गुणस्तरीयता शिक्षामा होइन, त्यसलाई हेरेर लगानी बढेको हो। हामी अझै बढी विद्यार्थीहरूलाई चाहिँ सुविधा दिन सक्छौँ भन्ने सन्दर्भबाट चाहिँ त्यो लगानी बढिरहेको सिचुएसन हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हाम्रो शैक्षिक सन्दर्भ हेरेर बस्नुभएका दर्शकवृन्द, अभिभावक, विद्यार्थीहरूलाई यहाँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म चाहिँ सबै अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई चाहिँ अब अहिलेको समय 21औँ शताब्दीको यो युग छ। 21औँ शताब्दीको युगमा हामीले 21औँ शताब्दीका चुनौतीहरूलाई पार गरेर जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी अबका दिनमा सामान्य शिक्षा ग्रहण गरेर मात्रै हामीले पुग्दैन, होइन? र अबका दिनमा चाहिँ हामी जुन शिक्षा हामी प्राप्त गर्छौँ त्यो प्राप्त गरेको शिक्षालाई मैले व्यवहारमा प्रयोग गरेर मैले मेरो देशलाई, मेरो समाजलाई, मेरो परिवारलाई मैले कसरी योगदान गर्न सक्छु भन्ने सन्दर्भ सोचेर देशलाई चाहिँ मुटुमा राखेर, होइन, देशको नेतृत्व गर्न सक्ने म कसरी बन्न सक्छु भन्ने चाहिँ त्यो मान्यता राखेर चाहिँ आगामी जुन शिक्षा हामी प्राप्त गर्छौँ, जुनसुकै संस्थामा हामीले शिक्षा प्राप्त गरे पनि त्यसलाई केन्द्रमा राखेर भोलि देशकै लागि चाहिँ म गर्छु भन्ने भावना राखेर चाहिँ अगाडि बढ्नुपर्छ। र यही खालको प्रेरणा अभिभावकज्यूहरूले पनि आफ्ना चाहिँ छोराछोरीहरूलाई दिनुहोस्, विद्यालय कलेजहरूले पनि यही खालको प्रेरणा भोलिका दिनमा विदेश होइन देश, मेरो देश र मेरो देशको विकास र मेरो देशको विकासको लागि नेतृत्व गर्न सक्ने खालका चाहिँ हाम्रा छोराछोरी, हाम्रा विद्यार्थी बनुन् भन्ने हिसाबको यो खालको मोटिभेसन सबैतर्फबाट प्राप्त होस् भन्ने यो प्रकारको आह्वान पनि म गर्न चाहन्छु।
आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई छुट्याइदिनु भयो, सरलाई धेरै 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 धन्यवाद सर।
हवस्, thank you. र यहाँले पनि मलाई यो नाइस टेलिभिजनमा आएर मेरा केही विचारहरू व्यक्त गर्न दिनुभयो, यसको लागि सोनितजी लगायत सम्पूर्ण नाइस टेलिभिजनको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रिभेरा इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल मिस्टर प्रज्वल कोइराला। आगामी कार्यक्रममा पनि त्यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।